मङ्सिर भनौँ। मलाई 9 दिन अगाडि थाहा भयो कि पूर्व प्रेमिकाको बिहेहरू कसैसँग हुँदैछ भनेर। अब त्यो 9 दिनमा मैले गर्न सक्ने केही पनि थिएन। मैले कविता लेखेँ। यो कविता लेखेँ। कविताको शीर्षक छ मङ्सिर। म उभिएको धरती आज किन बेसरी हल्लिरहेको छ? म उभिएको धरती आज किन बेसरी हल्लिरहेको छ? यो पृथ्वी भत्किन लागेको हो या मेरो मन? हरेक वर्ष मङ्सिर लागेपछि मन शिरशिर हुन्छ। हरेक वर्ष मङ्सिर लागेपछि मन शिरशिर हुन्छ। यस्तो लाग्छ तिम्रो घरको आँगनमा खाडल खनिँदैछ जग्गे बनाउन, जहाँ तिम्रो र मेरो प्रेम कहानी जलाइनेछ र सदा सदाका लागि तिमी अर्कैकी हुनेछौ। चितामा लास पोल्दै गर्दा जसरी लासले आगोसँग कुनै प्रतिकार गर्दैन, चितामा लास पोल्दै गर्दा जसरी लासले आगोसँग कुनै प्रतिकार गर्दैन, यता तिम्रो जग्गेमा मेरा सपनाहरूको हालत पनि त्यस्तै हुन्छ होला। मलाई मेरो जलेका सपनाहरूको खरानी पठाइदेऊला। मलाई मेरो जलेका सपनाहरूको खरानी पठाइदेऊला। त्यही खरानीले म मेरो निधार रङ्ग्याउनेछु। आजबाट तिम्रो भएँ, सधैँ तिम्रै हुनेछु भनेर उसलाई सिउँदो सुम्पिँदै गर्दा एकैछिनलाई मलाई यो कविता सक्न गाह्रो भयो कि पानी खान्छु म।
सम्झेर होला कि भक्कानिएर।
होइन, यो कविता मेरो सबैभन्दा प्रिय कविता, त्यो भएर मलाई अलिक गाह्रो गाह्रो जस्तो हुन्छ, त्यो भएर गाह्रो नबनाउनको लागि मैले पानी पिएको। आजबाट तिम्रो भएँ, सधैँ तिम्रै हुनेछु भनेर उसलाई सिउँदो सुम्पिँदै गर्दा तिमी बाहेक अरू कसैलाई यो सिउँदो छुन दिने छैन भनेर पहिले मसँग खाएको कसम याद आउँछ कि आउँदैन होला। उसको फेरो समातेर जग्गेमा तिमीले फेरो लाउँदै गर्दा यता म उभिएको धरतीले मलाई फेरो लाउनेछ। मलाई मेरो भाग्यले ठगेर तिम्रो हुन नदिए जस्तो, मलाई मेरो भाग्यले ठगेर तिम्रो हुन नदिए जस्तो तिमीलाई तिम्रो भाग्यले कहिले नठगोस्। तिमीलाई अटाउन नसकेको मेरो निधारलाई अब कुन मन्दिरको ढुङ्गामा लगेर पछारौँ। भन्न त मलाई जीवनसाथी बनाउँछु भन्थ्यौ, भन्न त मलाई जीवनसाथी बनाउँछु भन्थ्यौ, तर आज तिम्रो जीवनमाथि अरू नै कोही हुने भयो। हिजोसम्म मैले छोएका र मलाई छोएका ती हातहरूले अब उसलाई कसरी छुँदो हो? हिजोसम्म मैले छोएका र मलाई छोएका ती हातहरूले अब उसलाई कसरी छुँदो हो, जसले पहिले कहिले तिमीलाई छोएको थिएन। हरेक बिहान अब बिउजिएर यसो हेर्दा खाटमा उसैलाई भेट्नेछौ। हरेक बिहान अब बिउजिएर यसो हेर्दा खाटमा उसैलाई भेट्नेछौ, जसलाई पहिले बाटोमा समेत भेटेकी थिएनौ। तर हरेक दिन तिमीसँग बाटोमा भेटिने म भने अब पनि त्यही बाटोमै हुनेछु, एक्लै तिम्रो पर्खाइमा। मिठो लाग्दा लाग्दै अचानक सम्बन्ध खल्लो भयो। मिठो लाग्दा लाग्दै अचानक सम्बन्ध खल्लो भयो। सायद तिमीले पानी थप्यौ र मलाई नुन थप्ने मौकै दिएनौ। मलाई खल्लो बनाएर जाने तिम्रो मनले कहिल्यै अलिनो चाख्नु नपरोस्। कहिलेकाहीँ यो प्रेम पनि वाइफाईको पासवर्ड जस्तै भइदिन्छ। कहिलेकाहीँ यो प्रेम पनि वाइफाईको पासवर्ड जस्तै भइदिन्छ। एउटाले चेन्ज गरिदियो भने अर्कोले चलाउन नमिल्ने, त्यही चेन्ज भएको पासवर्ड जस्तै भयो तिमी पनि, मैले चलाउनै नमिल्ने गरी तिमी फेरियौ। दिलमा बसेको मान्छे निस्किएर जाँदा भारी बिछाएको निधार जस्तो मन हलुका हुनुपर्ने। दिलमा बसेको मान्छे निस्किएर जाँदा भारी बिछाएको निधार जस्तो मन हलुका हुनुपर्ने, तर किन झन्झन भारी हुँदैछ कि छोडेर जानेहरूको तौल बस्नेको भन्दा बेसी हुन्छ। तिमीसँगै जिउँछु मर्छु भनेर कसम खानेहरूले तिमीसँगै, यहाँ एकजना साथी रुँदै हुनुहुन्छ, रुनु पर्दैन। तिमीसँगै मैले कवि नवराज पराजुलीको कविता कन्सर्टमा चाहिँ साथीहरू रोएको देखिरहेको थिएँ, आज मेरो कविता पनि रुनुभयो, खुसी लाग्यो।
तिमीसँगै जिउँछु मर्छु भनेर कसम खानेहरूले अरू कसैको भएर जाँदै गर्दा खाएका ती बाचा कसम दिउँसो जग्गेमा जलाउँछन् कि राति चोलीसँगै फुकालेर फाल्छन्। बहुत दुःखले हो मसँग केही थिएन, हो मसँग केही थिएन, तर के के भएको मान्छे भेट्यौ र मलाई छोड्यौ। यति त भन, यति त भन, कुन मन्दिरको पत्थरमा मन राखेर ढोगेको भए तिमीलाई पाउन सकिन्थ्यो। बहुत दुःखले मैले किनेर दिएका उपहारहरू यदि फालिनौ र घरको कुनै कुनामा थन्क्याएर राख्यौ भने कहिलेकाहीँ निकालेर पुस्दै गर्नु। बहुत दुःखले मैले किनेर दिएका उपहारहरू यदि फालिनौ र घरको कुनै कुनामा थन्क्याएर राख्यौ भने कहिलेकाहीँ निकालेर पुस्दै गर्नु। सम्बन्धमा धुलो लागे पनि सम्झनामा धुलो नलागोस्। नहुनु उसको भइसकेपछि मेरो त कामना यति छ कि, नहुनु उसको भइसकेपछि मेरो त कामना यति छ कि ग्रेटवालभन्दा लामो होस् तिम्रो खुसी, बुर्ज खलिफाभन्दा अग्लो बनोस् तिम्रो पहिचान, ताजमहलभन्दा सुन्दर बनोस् तिम्रो घर। म त ढलेको धरहरा जस्तै हुँ, म त ढलेको धरहरा जस्तै हुँ, कुनै दिन फेरि उठ्न सकेछु भने तिम्रै खुसीहरू हेर्नेछु त्यसैको टुप्पोबाट। धन्यवाद।